कटो।
नमस्ते साथीहरू, आज चाहिँ हाम्रो टीका लाउने कार्यक्रम भइरहेछ। बडा दशैं 2082 सालको उपलक्ष्यमा आमाजीबाट नाति नातिनीलाई टीका लगाइदिनु हुँदैछ, टीका आशीर्वाद दिनुहुँदैछ।
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा सुधा नमस्तुते। विजय दशमीको शुभ टीकाको उँभो लाग्दा मेरा नातिनीलाई मैले दिएको आशीर्वाद लागोस्, सधैँभरि राम्रो होस्, विद्या होस्, विद्वान होस्, आमा बाउको आज्ञाकारी होस्, सबैजनाले मान्ने गुन्ने हुनु। मेरो नातिनीलाई।
दिदी, म तल गएर आउनु पर्यो है।
हजुर। ल तल गएर आउनु, राम्रो बनाएर लगाऊ नानी।
म कता जानु अब?
खाएर बस।
फेवासँग मान्नु अनि
यहाँ फेवा त यहाँ छ त मेरो नातिनीलाई। लु।
अझै छोरी म त फेरि मानो पो यहाँ त।
भयो त।
मानिहाल्छ त अरू बेला
यो लाउरेको छोरी पनि मान्दैन त।
खारो यता आइज आइज,
हाँस।
ओर आऊ त, ओर आऊ अलिकति। हो।
हाँस भाइ।
ठाडो बस्नु, ठाडो सिधा।
यता सिधा हेर्न, सिधा निधार
आयु द्रोण सुते शिरिञ्च दशते सत्यञ्च ती सुते धनं सूर्य सुते बलं च लदरे सत्यञ्च कुन्ती सुते विज्ञान विदुरे भवति भवतं कीर्तिश्च नारायण। यो मेरो नातिलाई नौदुर्गा भवानीको प्रसादले मैले दिएको आशीर्वाद लागोस्,
त्यसो नगर न भाइ,
नगर न भाइ, नगर,
सबैले मान्ने गुन्ने हुनु,
यता रे।
सिधा हेर्न भाइ, निधार
विद्वान हुनु,
यता हेर त भाइ।
सिधा पो हेर्नुपर्छ, आमालाई हेर्न।
मान्ने गुन्ने हुनु,
हात यस्तो गरेर बस्नुपर्छ भाइ।
हात यस्तो आशीर्वाद थापेर भाइले।
यस्तो गर, यस्तो गर हात।
बाबा आमाको आज्ञाकारी हुनु, चिरञ्जीवी हुनु मेरो नाति।
हो त्यसरी हो,
खै त खारुलाई उठेर नमस्ते
ढोग्नुपर्छ हौ।
यहाँ ढोक, यहाँ यहाँ हो।
ढोग। ल
ल
हो त्यसरी
सबैलाई ढोग।
चाली चाली तुम पापा,
खै यहाँ ल्याउनु त ढोगिदिन्छु।
मेरो खालि यसरी बस्नुपर्छ, यस्तो हात गरेर त।
हुन लाइन पो भएको छ त यहाँ त, के हो यस्तो?
होइन त पोर्ट्रेटमा खिच्नु नि राम्रो खिचिन्छ क्या त, बिग्रेको क्यामेरा।
चाली चाली तुम पापा।
मैले पोर्ट्रेट बनाएर दिइरहेको छु।
चुप लाग्न, धेरै नबोल्नु।
सबैले मान्ने गुन्ने
बाहिर फोटो
नानी त उठेर
हुनु,
खिच्नुपर्छ मामासँग।
जाँदा उता खिचिदियो त टाढोबाट, त्यो त आमा र काका आधी आधी मात्रै।
नौदुर्गा भवानीको प्रसादले
यो देब्रेतिर छन् भाइ चाहिँ,
देब्रे हो भाइ,
भाइ यता बस।
भाइ यता भए
विदेशमा गएपछि
भाइ यता हो,
यता बस।
लगाइदिनुपर्छ। सिकेर
दिदी उता।
त्यही विदेशमा लगाइदिनु, कसले सिकाउनेहरू त्यहाँ।
एकचोटि दुईचोटि हो,
हुन्छ।
मैले त लगाइदिनँ त। मेरो छोरी
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा स्वाहा सुधा नमस्ते।
ल, मेरो छोरी
नौदुर्गा भवानीको प्रसादले।
ज्ञानी हुनु, राम्रो पढ्नु, हम्फुली नहुनु, अनि आमा बाउको शिर उच्च राख्ने हुनु, पैसा धेरै कमाएर बाबालाई पनि दिनु है।
साले अलिक राम्रो थिएन
ज्ञानी सुस्वास्थ्य हुनु, पढ्नु भनेको छु नि त।
हो, त्यस्तो भन्न।
पैसा राख्नु चाहिँ मलाई पनि दिनु। त्यो खारो भइहाल्छ त, एकैचोटि लगाइदिन्छु, त्यहीँ बस्दै हुन्न।
जा लु लु
यो चाहिँ फेरि हात थाप खारु डन है, खारु डन।
ल अब खारुको
अलिकति आइज न, म अलिकति अगाडि आइज।
डन हुनु, डन डन। लु लु आयु द्रोण सुते शिरञ्च दशते
ओइ डनले त अघि टिका त पुछिसकेछ।
सिधा यस्तो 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 गर्नु,
सत्यञ्च कुन्ती सुते धनं सूर्य सुते बलं च ललरे सत्यञ्च कुन्ती सुते विज्ञान विदुरे भवति भवतं श्रीकृष्ण नारायण।
सिधा हो टाउको सिधा
यो भनेको के भने
यो अलिक ढाडा चाहिँ सिधा पार त।
अब पक्नु, अब उसको बाउको आशिष सुन्नु न आमा।
यस्तो यस्तो गर्नु। अनि ज्ञानी हुनु, बाबुआमाले भनेको मान्नु, दिदी सबले भनेको मान्नु, राम्रो काममा राम्रो हुनु, लामो आयुको हुनु मेरो छोरा छोरी।
के भन्दो रहेछ।
अनि
आयु द्रोण सुते भनेको द्रोणाचार्यको पुत्र जस्तो आयु भनेको के कहिल्यै नमर्ने हो नि त।
ज्ञानी हुनु, पैसा कमाउनु, अनि सुस्वास्थ्य हुनु है। अनि अरू के गर्नु, पैसा कमाएर चाहिँ कसलाई दिने?
अलिकति यो अझै अगाडि।
बाबालाई नै दिनु है, मलाई पनि दिने होला नि त पैसा कमाएर, होइन?
यस्तो गर्दा एक तेरा एक मेरा एक तेरा।
तेरा मेरा तेरा गरे।
एक तेरा एक मेरा गरिदिन्छ अरे।
लु खारू भाइलाई दिन्छु पहिला।
बस्ने पारा पनि
यहाँ रोक। भाग्यमानी हुनु।
लु भयो, अब त्यति नै नलाइदियो होला। तिनजना उ मात्रै पर्दैन, मैले नै लगाइदिएँ।
भाग्यमानी हुनु।
ह्याप्पी दसैँ बाबा।
भयो।
के अरे कम रिसाउनु, साथी भाइसँग राम्रो मिल्नु, नराम्रो साथीहरू अगाडि चिन्नु।
फुपूले
नचिन्नु।
हैट, त्यो भन्नु हुँदैन। फुपूले भदैनीलाई टिका लगाइदिँदै।
बुझिस्?
यो खारुवा।
दक्षिणा। भाग्यमानी भइस्।
खारू भाइ पैसा त कमाएको कमाएको भइस् त हौ।
ल नमस्ते गर न।
फुपूलाई नमस्ते गर। ल हो।
चिरायु हुनु, चिरायु।
ए, किन बाँध्दो रहेछ पटक बाँध्दो रहेछ?
जस्तो रातो टिका पनि लगाइदिनुहुन्छ, तर हामी चाहिँ पहिलादेखि नै सेतै टिका लगाएको हो। इच्छा लाउनेले रातो पनि लगाउँछ।
तिन ठाउँ लगाएर आएको।
भाग्यमानी।
घरमा लगायो नि, घरमा।
यो पानी छर्दिनु
जुलन्जीले जो ट्याङ ट्याङ भन्दैन भयो।
आमाले चाहिँ अब
त्यो खुसी लाग्यो मलाई।
ए बजैलाई चाहिँ रातो टिका लाउनु हुँदो रहेछ, लाउनुहुन्छ।
बज्यूले सपोर्ट गर्नुभएको नि।
रातो लाउनेलाई रातै, सेतो लाउनेलाई सेतै। बजैलाई चाहिँ रातो टिका।
सुमनजी एकैचोटि खानु।
टाढोबाट आइसकेपछि तपाईँलाई अलिक सबै कम भयो,
अब त आशीर्वाद है। अब यहाँ त बहिनीलाई छोडिदिनु पर्यो।
के?
कता हिँडेको बिजुली बालेर?
दिदीले हँसाउनुहुन्छ नि।
के भाइ?
मलाई अघि ल्याएर चलिसक्यो।
अनि किन कुनामा?
होइन?
अरू पनि छ होला नि।
राख्नु बहिनी, सकियो।
सकियो हो त्यहाँ।
भेनालाई अब के दिनु?
भेनालाई के जति अरे स्टिम उहाँ राखेको छु।
स्टिम खाएर लिस्टिम हुन्छ।
अहिले फेरि लडाइँ खेल्नु थाल्यो।
फ्रिजमा छ छोरी।
हजुर।
हजुर।
माथि जाने कि नजाने अरे?
लगाइदियो नि त मलाई।
लु उता। म पनि बस्नु पर्यो। टिका लाउनु आउनु भएको हजुर। अनि त्यो त हुन्थ्यो अहिलेसम्म उ गरेर आउँथेन मेरो छोरी।
म दुई बजी आउँछु।
उठेर हिँड्नु जति
राजा।
अब भाउजू साइले भाउजू त अहिले पो आएको। अनि बहिनी वहाँनिर ऊ कान्छी हेला उहाँ अझै ऊ त्यतै अल्मलिराखेको छ, पर्खिँदा पर्खिँदा रात भइसक्यो त। घरमा पनि भरेको छ कि निकै
ऊ त्यहीँ बस्छ। सुजा यसलाई कोकहरू देऊ देऊ, चिउराहरू खान्छ होला, देऊ देऊ छोरी।
अम्ताजी आउनु, अम्ताजीको पालो होला।
भोलि आउँछ के गर्छ?
कान्छी दिदी आउनु नि, के खानु?
पहिला लाउँछ।
यो भाउजूलाई लाउनु।
खानु त के?
बल्ल दिदी।
यो कोसेली चाहिँ यहीँ राख्यो, उता बहिनीलाई दिइ पठाउनु पऱ्यो।
हुन्छ त, भोलि हामीले खाने। रडी रडी।
यो ऊ नलगाएको कि मेरो चिनी नलगाएको।
अनि तपाईँको जमरा अलिकति लगाइदिनु, मेरो जमरा पनि छुट्टिएछ।
छ मान्छे। दिदी ए
त्यसरी भएको।
खाने चल्नु नसकेको।
नहल्ला, नहल्ला न,
बहिनीले ल्याएको भने चाहिँ मिठो होला भनेर
नहल्ला न।
उता भन्नुपर्छ त।